अनि त्यो किन पढ्नु पर्यो भनेर सबै चाहिँ हुर्रो गएर सेनामा गइयो। पछाडि चाहिँ छाती नाप्ने, कहाँ पढाइको सर्टिफिकेट चाहिने त्यस्तो चाहिँदो रहेछ। अनि त्यतिखेर चाहिँ सबैले सपना देखेको के थियो भने चाहिँ आखिर पढाइको काम छैन भने हो हामी त लड्दै यहाँसम्म आइयो, हामी त जान्छौँ जान्छौँ भन्ने सबैको सोच भयो। पछाडि त कहाँ होला, पढाइ चाहिँ चाहिन्छ, तपाईँहरूको पढाइ छैन दुःख नमान्नु होला जानुहोस् भन्दाखेरि धेरै मान्छेहरू दिल दुखाएर हिँडेका छन्।
त्यति बेलामा
अब पार्टीले अलिकति सोच विचार गरिन र यसलाई अलिकति मूल्याङ्कन गर्न सकिन भनेपछि कुनै दिन विद्रोह गर्न सक्छन्, हो कि होइन, समस्या आउन सक्छ।
एउटा समस्या आउन सक्छ,
जस्तै म जस्तै साथीहरू यहाँ अब असन्तुष्टि भएपछि धेरै निक्ल्यो भने त निक्लिँदै निक्लिँदै धेरै साथीहरू त्यही पुरानो सेनाहरू निक्ल्यो भने त विद्रोह हुन्छ नि। जस्तो म अहिले मेरो खुट्टा 6 इन्ची छोटो छ, मेरो दुवै खुट्टामा रड हालिएको छ, हो कि होइन। अब मभन्दा डुप्लिकेट घाइतेहरू पल्टिएर तिनीहरूले चाहिँ 60-65% आधारमा चाहिँ भत्ता खाइरहेछन्, मैले चाहिँ जागिरी पाइरहेछन्, मैले 20%को आधारमा मैले अब तलब खाइरहेको छु।
जागिर पाइरहेछन्,
महिनाको त्यो 6200 रुपियाँ दिन्छु, त्यो 10 वर्ष भइसक्यो, न बढ्छ न घट्छ न केही देखाउँ प्रमाण पनि छैन।
जसको दुईवटै खुट्टामा रड छ।
मेरो त्यस्तो छ। अहिले टेक्दाखेरि पनि 6 इन्ची खुट्टा तल माथि हुन्छ। अब मलाई चाहिँ कुनै मूल्याङ्कनै हुँदैन। अनि अब यतिखेर पनि फर्म आएको छ, भर्नुपर्छ भन्ने कुरा चाहिँ चलिरहेको छ। अब खै कतिमा पर्ने के पर्ने थाहा छैन। अब यहाँ चाहिँ राजनीति गर्ने मान्छेहरूभन्दा कुटनीति गर्ने मान्छेहरूले धेरै अगाडि बढिरहेछन्।
त्यति बेलामा पार्टी शान्ति प्रक्रियामा जाँदाखेरि चाहिँ जनमुक्ति सेनाले होइन हामी युद्ध चाहिँ जित्नुपर्छ, हामी लडिराख्नुपर्छ, हामी अन्तिम घडीसम्म चाहिँ लड्नुपर्छ भन्ने थियो रे नि है त्यति बेलामा।
हाम्रो त सोच चाहिँ त्यही हो, एउटै नै, पार्टीले खटाएको ठाउँमा चाहिँ हिँड्नै पर्ने र त्यो दिएको जुन पोइन्ट छ त्यसलाई आक्रमण गर्नुपर्छ भने चाहिँ त्यहाँ बरु गोली खाएर किन नहोस् त्यसलाई हामीले सफल पार्नै पर्ने हाम्रो एउटा अभियान हुन्थ्यो कि। तर हामीले त्यसरी गरेर एउटा मात्रै लडाइँ होइन नि त, देशैभरि त कैयौँ ब्यारेकहरू, कैयौँ सयौँ सयौँ ब्यारेकहरू ध्वस्त भए नि। त्यति हुँदाखेरि त हाम्रो त 10-12 हजार त सेनाका साथीहरू शहीदै भए। अनि त्यत्रो रगतको कुला बगेर यहाँसम्म आइसके पछाडि अहिले हामीसँगै हिँडेका साथीहरू, माथिका हाम्रा कमान्डर नेताहरू त नेतै नै भइसके। यहीँकै गाउँका पनि त्यो झोले पल्टेकाहरूले अब हामीले त्यत्रो लगानी गरेर लडाइँ लडेर हातखुट्टा भाँचेर यहाँ गाउँमा प्रवेश गर्दाखेरि यसलाई पनि केही स्थान दिनुपर्छ है, यसलाई पनि केही सोध्नुपर्छ, यसलाई पनि केही भन्नुपर्छ अनि भन्ने त्यो मूल्याङ्कन नभएर अब स्थानीय चुनाव हुँदाखेरि त अब हामीभन्दा धेरै जान्ने पल्टेर उनीहरू बसेका छन्, अगाडि बढिसकेका छन्।
अगाडि बढिसके।
अब जति बढे पनि आफ्नो ज्ञान आफैसँग हुन्छ होइन।
तपाईँले कहिलेकाहीँ हिजोका तपाईँको कमान्डरहरू होइन, तपाईँका उच्च स्तरीय नेताहरूले कहिलेकाहीँ घरमा आएर भेटघाट गर्ने, के छ रविजी भन्ने, तपाईँको स्वास्थ्य अवस्था के छ, तपाईँको दुईवटा खुट्टामा रड छ, के छ अहिले अवस्था भनेर बुझ्ने गर्नुभएको छ कहिलेकाहीँ?
त्यो त अहिलेसम्म भएको छैन, त्यो अहिलेसम्म भएको छैन। बरु
हिजो त्यो 10 वर्ष लडेको साथीहरूलाई किन चाहिँ खोज तलास भएको छैन होला तपाईँको विचारमा?
खै अब मलाई पनि यही अचम्म लाग्छ, सायद चुनमाङमा म जस्ता साथीहरू त धेरै लडेका छन्, तर सायद युद्धमा गम्भीर घाइते भएर अहिलेसम्म बसेको सायद मै नै छु जस्तो लाग्छ। तर मलाई नेताहरूलाई अचम्म यो लाग्छ कि मलाई कहिले पनि आएर तपाईँको स्थिति कस्तो छ, तपाईँले के गर्दै हुनुहुन्छ भनेर सोध्ने कुरा चाहिँ त्यो बेग्लै छ। बरु कहाँसम्म गर्छन् भने चाहिँ भेरी डाँडामा कहिले नेताहरू आउँदाखेरि बैठक बस्दाखेरि चाहिँ सेनालाई चाहिँ ल्याउनुपर्छ, यहाँ चाहिँ सेक्युरिटीमा ल्याउनुपर्छ, देखाउनुपर्छ भनेर मलाई चाहिँ गेटमा उभ्याउने काम चाहिँ भइरहेछन्। मैले प्रचण्डसँगै पनि त्यहाँ भेरी डाँडामा देख्नुभयो होला कहिले पत्र पत्रिकामा,
तपाईँ प्रचण्डजीसँग पनि उभिनु भएको थियो है।
म त्यहाँको चाहिँ सेक्युरिटी गार्डै मै देखाउने
अनि जस्तो त्यति बेलामा जनमुक्ति सेनामै फर्क्यौँ हामी त्यति बेला होइन, अलिकति विगततिर फर्क्यौँ। त्यति बेलामा जनमुक्ति सेनाहरूले मोर्चामा जाँदै गर्दाखेरि या मोर्चाबाट रितित हुँदाखेरि बाटोमा चाहिँ भोकाएको बेलामा जनताहरूको भैँसीहरू काटिदिने, गाईहरू काटिदिने, खसी बोकाहरू तानेर खाइदिने, उनीहरूले पकाएको जबरजस्ती खाइदिने, त्यस्तो खालको दबाब दिन्थ्यो जनमुक्ति सेनाले, सुन्नमा आउँछ नि।
होइन, त्यो चाहिँ एकदम गलत हो। किनभने मैले आफैले भोगेको के हो भन्दाखेरि हिजोको दिनमा के भन्थ्यो भने माओवादी त गाउँमा पस्यो भने कुट्छ गरे, पिट्छ गरे, अनि कसैले केही नदिए खाइदिन्छ गरे, अनि कसैलाई मारिदिन्छ भन्थे। तर खै त होइन रहेछ त्यो।
बरु तपाईँहरू भोक भोकै लड्नुहुन्थ्यो,
बरु सत्य त के हुन्थ्यो भने चाहिँ जस्तै यो गाउँमा हामी पसिसक्यौँ भने साई सेना पस्दाखेरि उसले जबरजस्ती चाहिँ सबै कुराहरू चाहिँ हडप्थ्यो। हामीले चाहिँ बरु उसँग काममा जोडिएर भए पनि जस्तो कसैले मकै गोड्दैछ भने चाहिँ आमा बुवामा हामी पनि सहयोग गरिदिन्छौँ भनेर बरु त्यसरी हामीले परिश्रम गरेर बरु मागेर खान्थ्यौँ।
श्रमदान गर्नुहुन्थ्यो।
चोरेर हामीले कहिले पनि खाइनौँ। अनि जबरजस्ती कसैको केही बाख्रा भैँसी त्यो त झन् सपनै नै होइन, हामीले त्यो कहिले पनि गरिनौँ। बाध्यताले कसैलाई कहिले अब 6-7 दिनको भोको छ, लास्टै भएको छ, आमा बुवा खाना दिनुहोस् भन्दाखेरि नमाने पनि बरु त्यो भित्र पसेर हातै हालेर खायो होला, त्यो चाहिँ हो भयो होला, तर त्यो चोरेर चाहिँ जबरजस्ती चाहिँ कहिले पनि भएन। हाम्रो सिद्धान्तै थियो, जनताबाट एउटा सियो र धागो पनि नल्याऊ, लिएपछि त्यसको उचित मूल्यसहित फिर्ता गर भन्ने हाम्रो सेनाको 8वटा अनुशासनका नियमहरू हुन्थे।
ए त्यस्तो सिद्धान्त थियो तपाईँहरूको। के के थिए लगभग लगभग अलिक सम्झन सक्नुहुन्छ?
अनि अहिले त मैले पनि बिर्सेँ। अनि हाम्रा चाहिँ 3 चाहिँ लागू गर्नुपर्ने, 8 चाहिँ ध्यान दिनुपर्ने कुरा अनुशासनका कुराहरू हुन्थे। अहिले त अब हामी त्यतिखेर अब सेनामा हुँदाखेरि दिनराति कोचिङ हुन्थ्यो।
त्यति बेलामा जनमुक्ति सेनासँग अत्याधुनिक हतियारहरू के के थिए?
हामीसँग अत्याधुनिक भनेको सबैभन्दा ठुलो एउटा गलिल भन्ने हुन्थ्यो। त्यस पछाडि चाहिँ AK47, AK-47 नै भन्छ। त्यस पछाडि तपाईँको एउटा ऊ जिपिएमजी, त्यो माला खाने हुन्थ्यो त्यसको।
जिपिएमजी।
अनि एउटा टोप हुन्थ्यो, त्यो चाहिँ हाम्रो लगभग 20-25 जनाको ग्रुपले बोक्ने हतियार हुन्थ्यो त्यो। त्यो चाहिँ टोप चाहिँ यहाँबाट हान्दाखेरि तपाईँको तल गैरी गाउँको चौकीमै नै ध्वस्त पार्ने खालको। अनि एउटा चाहिँ लाइट मेसिन गन LMG भन्थ्यो। अनि एसएलआरहरू, राइफलहरू, अनि कारतुसहरू, म्याग्नमहरू मैले सबै चलाएँ।
तपाईँले यिनी सबै हतियारहरू चलाउनु भएको छ, तपाईँले बम पनि बनाउन जान्नुहुन्छ।
मैले अब आइपरे चाहिँ बनाइन्छ।
त्यति बेलामा जनमुक्ति सेनामा रहँदाखेरि मैले कहिलेकाहीँ जनताहरूसँग या जनसमुदायहरूसँग गल्ती गरेँ भन्ने खालको त्यस्तो खालको क्षण छ कहिलेकाहीँ सम्झँदाखेरि? जनताहरूको मन दुखाएको त्यस्तो कुनै क्षण छ?
मैले अहिलेसम्म सायद जनताहरूको मन दुखाएँ जस्तो मलाई लाग्दैन। मैले जनताहरूसँग कहिले पनि अनावश्यक झगडा पनि गरिनँ, बरु जनताहरूको लागि लड्यो भिड्यो। तर मैले आफैले एउटा गल्ती चाहिँ के गरेँ जस्तो लाग्छ भन्दाखेरि मैले युद्धमा बेकारमा चाहिँ जीवन गुमाएँ। मसँगका साथीहरूलाई मैले धेरै चुनौती दिएका थिएँ, लाग्नुपर्छ, गर्नुपर्छ। गाउँका साथीहरूलाई के तिमी मुलाहरूले किन बिग्रिरहेछौ, यसरी देशमा यस्तो विद्रोह भइरहेछ, हामीले केही गर्नुपर्छ भनेर जो जसलाई मैले उपदेश दिन्थेँ। अहिले त्यहीहरू विदेशहरू गएर पैसा कमाएर कसैले घर हालिसके, कसैले सहरमा खेत किनिसके।
राम्रो प्रगति भएको छ।
तर मैले उपदेश दिएँ। अहिले म चाहिँ फेरि यही ठाउँमा आएर खनेर खाँदाखेरि त मलाई हिजोको यस्तो दिन भन्थ्यो, अहिले त यही ठाउँ काम लाग्दो रहेछ नि। अनि अब हेर्न तेरो हैसियत र हाम्रो हैसियत हेर, अनि त पार्टी भनेर के गर्छस् त अनि भन्छन्। त्यही भएर मलाई अचम्म लाग्छ, सायद मेरो ठुलो भुल त्यही भयो जीवनमा।
त्यति बेलामा जनमुक्ति सेनामा चेन अफ कमान्ड कतिको हुन्थ्यो? माथिको आदेश मान्नै पर्ने त्यस्तो केही हुन्थ्यो?
हुन्थ्यो, हाम्रो अनुशासन हुन्थ्यो, अनि कडा त हुन्थ्यो
अलिक बढी नै हुन्थ्यो, कडा हुन्थ्यो है। तपाईँहरूको भित्र सङ्गठनभित्र नै कारबाही पनि हुन्थ्यो? जस्तो तपाईँहरूले कुनै गल्ती कमजोरी गर्नुभयो भने कस्तो खालको कारबाही हुन्थ्यो?
हुन्थ्यो। हाम्रो चाहिँ सांस्कृतिक रूपमा पनि नै त्यो हुँदैन थियो, त्यो गलत हो।
जिउडी खाल्डोमा गाड्ने त हुन्न थियो।
त्यो चाहिँ हाम्रो त्यो नियममै हुँदैन थियो। सायद हाम्रो मानव अधिकारभित्र पर्ने नियमहरूमध्येमा सबैभन्दा राम्रा नियमहरू हुन्थ्यो कि, अनि हामीले त्यस्तो गर्दैन थियौँ, गलत क्रियाकलापहरू चाहिँ गर्दैन थियौँ। अथवा सांस्कृतिक रूपमा कसैले केही अब कसैसँग जिस्क्यो, कसैलाई केही अब कहीँ बलात्कारी केसै पर्ने स्थिति आइयो भने बरु त्यस्तालाई हामीले कारवाही गर्थ्यौँ, त्यसलाई पनि दिउँदै खाल्डोमा हाल्ने कुरा हुँदैन थियो कि। अब त्यसको केस हेरेर 6 महिना वर्ष दिनसम्म चाहिँ त्यो निलम्बित हुन्थ्यो, सेनाबाट बाहिर हुन्थ्यो। अनि त्यसले चाहिँ अब ग्रुपमै हिँड्नुपर्ने र खानासाना बनाउने, झोलाहरू बोकिदिने, त्यस्तो कारवाही चाहिँ हुन्थ्यो कि सजाय
त्यस्तो खालको। त्यति बेलामा जनमुक्ति सेनाभित्र महिला जनमुक्ति सेनाहरू पनि हुनुहुन्थ्यो नि है?
हुन्थ्यो थुप्रै। अब त हाम्रो त अब समय जनै हुन्थ्यो, अब एक आपसमा सद्भावको भावना हुन्थ्यो।
त्यति
हामी
बेलामा त्यो माया प्रेमको कुरा हुन्न थियो, वर्गीय माया हुन्थ्यो, त्यो साङ्गठनिक माया हुन्थ्यो है।
वर्गीय माया प्रेम वर्गीय पनि हुन्थ्यो। अब तपाईँको कसैको मन मिल्छ भनेपछि त्यो स्वच्छ तरिकाले के अझ हाम्रो चाहिँ अब यस्तो जीवनसाथीको रूपमा चाहिँ हामी बाँधिन खोज्दैछौँ अनि भनेर खुल्ला र स्पष्ट कुरा राखेपछि त्यसको वैवाहिक जीवन पनि हुन्थ्यो।
यस सङ्गठनभित्र वैवाहिक जीवन पनि हुन्थ्यो।
मैले पनि गरेको हो। अनि मैले पूर्व रामेछापबाट बिहा गरेको, अहिले 15 वर्ष पछाडि भाग्यो, अहिले अर्को ल्याएको मैले
तपाईँले जनबारी विवाह गर्नुभयो, त्यति बेलामा पार्टीमा कुरा राख्नु पर्थ्यो।
राख्थेँ। मैले प्रेम प्रस्ताव राख्न पाउँथ्यो, त्यस पछाडि बिहा गर्न पाउँथ्यो। गलत क्रियाकलाप गरे खण्डमा त्यो गयो, निलम्बित हुन्थ्यो, त्यसको मूल्याङ्कनै खतम हुन्थ्यो कि। अहिलेसम्म पनि गाउँमा हेर्दाखेरि यो त पहिला यस्तो कारबाहीमा परेको मान्छे भन्ने हुन्थ्यो कि, इज्जतमा दाग लाग्थ्यो।
तर राम्रो तरिकाले चाहिँ प्रेम प्रस्ताव राख्न पायो, अब मन मिल्यो चाहिँ विवाह त्यहीँ भित्रै नै गरिदिन्थे।
कहिलेकाहीँ तपाईँहरू भोक भोकै हिँडेको, नसुतेर कैयौँ दिनहरू हिँडेको त्यस्तो खालको यादहरू छ आजभोलि?
छ, मैले राटामाटाको टावर पारी हान्दाखेरि यही लेखमाथि मैले 7 दिनसम्म बसे हो।
7 दिनसम्म तपाईँहरूको टिम?
त्यतिखेर चाहिँ हामीले त्यहाँ चाहिँ जे जे पाउँथ्यो त्यही त्यो हाम्रो चोया भन्छ होइन, यो डोका बुन्ने, अनि त्यो लेखमा पाउँछ कि निगाला भन्छ, त्यसको डुफाहरू चाहिँ तानेर
हजुर, बाँस।